हे बसेकी छु अहिले साकुरी वास्तै व्यस्तै गर्दैन निष्ठुरी चिया छानेको बोलीले हँसाउन कति जानेको।
ल हे कताबाट उठाउँ त मैले मेरो मोबाइल, बोकी छौ आफैले चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे भन्छौ भने तिम्रैलाई मर्ने हो भन न त, के गर्न पर्ने हो चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे देश बिग्रिया छ के गर्ने के गर्ने, माया मात्रै लाउने कि बेगर्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको। हे चलाउँदा नि म कुरो बिहेको बुझ्ने मौका, कहाँ छोरा बिहेको चिया छानेको, बोलीले हँसाउन कति जानेको।
एकदमै ठिक छ, रमाइलो लागिरहेको छ, यति प्यारो मान्छेको साथ पाइरहेको छु, एकदमै खुसी छु।
एकदमै प्यारो मान्छे हुनुहुन्छ हैन उहाँ पनि।
रातो भन्नु सिमरे टेका सिउँदो भर्ने सिन्दुर पहेँलो बेसार।
मलाई त यो लाग्छ अब यो मदन र मुनाको जस्तै जोडी यो जोडी
Oh my God.
बल्ल कुरा आयो नि त।
यो स्वर।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आज पनि हामी आएका छौँ तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले कस्तो लिएर आएका छौँ पक्कै पनि तपाईँले फ्रेममा देखेर चिनी पनि सक्नुभएको छ। एकदमै सुमधुर स्वरको धनी हुन्छ, सुमधुर स्वरको धनी, त्यसै गरी मनको राम्रो, त्यसै गरी रूपको राम्रो सबैजना हुनुहुन्छ।
राइट।
दुईजना हुनुहुन्छ हामीसँग कुराकानीका लागि। तपाईँले धेरै रुचाइएको कलाकार हुनुहुन्छ। उहाँहरूको भिडियो आएपछि तपाईँले धेरै नै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। हामीले हेर्दै र देख्दै आइरहेका छौँ। आज हामी उहाँसँग छोटो मिठो कुराकानी अनि उहाँको गीत सुन्नका लागि उपस्थित भएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सुरुवातमा नै स्वागत गर्छु। मसँगै हुनुहुन्छ यता साइडमा हुनुहुन्छ सुनिता बुढा छेत्री हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद
हामीसँग धेरैजना छौँ यति बेला, चारवटा च्यानलबाट हामीलाई देख्नुहुन्छ होइन, सम्पूर्णजना।
सम्पूर्णलाई। यति बेला हामीलाई हेरेर बस्नुभएका देशमा विदेशमा जति पनि आदरणीय दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, सबैलाई म सुनिता बुढा छेत्री बिसी एउटै हो होइन, सबैले चाहिँ के हो भनेर भन्नुभएको छ, त्यो एउटै हो। सबैलाई मेरो साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै सुमधुर स्वरको धनी, तपाईँहरूले धेरै खोजिरहेको अनुहार। पछिल्लो समय हामीसँग कुराकानी अलिक कम भएको छ, मानसिंह खड्कासँग कुराकानी गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। आज हामीले लिएर आएका छौँ, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ। जति पनि हामीलाई देश तथा विदेशमा छरेर बसेर हेर्नु भएको छ, विशेष त नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, नजिकबाट निहाल्नुहुन्छ, यहाँहरू सबैलाई सहकर्मी सुनिता म मानसिंहको तर्फबाट हृदयबाटै साङ्गीतिक नमन टक्राउँछौँ। अन्त्यसम्म हाम्रो भलाकुसारी हेर्दै गर्नुहोला। आज अलि रमाइलो गर्नेछौँ हामी।
त्यसै गरी हामीलाई चाहिँ सारङ्गीको धुन मार्फत र मनोरञ्जन दिँदै हुनुहुन्छ बलराम गन्धर्व दाइलाई स्वागत छ।
ल हजुरलाई पनि स्वागत छ। साथै यहाँ हाम्रो कोइली जस्ता स्वर गरेका कलाकारहरूलाई पनि मेरो तर्फबाट धेरै स्वागत छ। उहाँहरूको स्वरमा मैले बजाउन पाउँदा पनि आफूलाई खुसी लागेर आउँछ।
हजुर पक्कै पनि दाइको सारङ्गी उहाँहरूको स्वरमा घन्किनेछ होइन। के छ सुनिताको हालखबर चाहिँ?
एकदमै ठिक छु।
के काठमाडौँमा चाहिँ कहिले आउनुभयो?
2-3 हप्ता जति भयो।
3 हप्ता भयो होइन।
हजुर।
भिडियोमा देखिरहेको थियो, कुराकानी गर्ने भन्दा भन्दै आज जुरेको छ दिन होइन।
ए
हालखबर चाहिँ के छ त तपाईँको काठमाडौँ आएपछि?
एकदमै ठिक छ, रमाइलो लागिरहेको छ, यति प्यारो मान्छेको साथ पाइरहेको छु, एकदमै खुसी छु।
एकदमै प्यारो मान्छे हुनुहुन्छ होइन उहाँ पनि।
हो,
र के छ मानसिंह सरको हालखबर? धेरै भयो है कुराकानी नगरेको।
कहिले तपाईँ व्यस्त, कहिले म व्यस्त, अब त्यही त हरेक कुनै पनि अब सुख दुःखको क्षण अथवा सबै क्षण हाम्रा भगवान रूपी दर्शक समक्ष सेयर गर्नुपर्छ होइन। तर अन्य माध्यमबाट आइरहेको थिएँ, हजुरको यो च्यानलबाट केही समय अगाडि थियौँ, तर धेरै समयको ग्यापपछि आज मौका जुरेको छ।
हामीहरूसँग मात्रै। दुईजनाको कुराकानी सुरुवातमा आजभन्दा 5-6 महिना अगाडि गरेका थियौँ। धेरै दर्शकले एकदमै रुचाउनु भएको छ होइन, आज पनि रुचाउनुहुन्छ भनेर हामीले आशा अनि विश्वास लिएका छौँ होइन।
हजुर, पक्कै पनि उहाँहरू सबै हाम्रै पक्षमा, हामी उहाँको साथमा छौँ होइन, उहाँकै कारण।
हजुर, पक्कै पनि तपाईँहरूको हाम्रै साथमा हुनुहुन्छ उहाँहरू पनि होइन।
एकदम
तपाईँहरूको एकदमै सुमधुर स्वरको बयान हुन्छ होइन, कमेन्टमा धेरै राम्रो सुझाव दिनुहुन्छ। त्यसैले ढिला नगरिकन सुरुवातमा नै एउटा गीत सुनाउनु है।
गीत हुन्छ। विशेष गरी अहिले पछिल्लो समयमा एकदमै लोकप्रिय गीत छ एउटा नारायण राई माझीको आवाजमा होइन, त्यसै गरी
कमला पोखरेलले गाउनुभएको छ
उहाँहरूको आवाजमा रहेको उहाँहरूलाई सम्मान व्यक्त गर्दै हाम्रा आदरणीय निर्माया ठुली गाउँछन्।
निरमाया ठुली होइन। हामी प्रयास गर्छौँ होइन।
एकदम। एउटा आँखा करनाली उर्ली आउने बेला, अर्को आँखाको छ,
अर्को आँखाको
आँखा कोसी छ निर्माया ठोले, अर्को आँखाको छ।
रे माया ठोली, अर्को आँखाको छ।
रहरैले हैन प्यारीमा परदेशी भएको, हाम्रै भाग्य दोषी छ,
हाम्रै भाग्य
भाग्य दोषी छ निर्माया ठोले, हाम्रै भाग्य दोषी छ।
रे माया ठोली, हाम्रै भाग्य दोषी छ। रातो भन्नु सिमरे टेका सिउँदो भर्ने सिन्दुर पहेँलो बेसार, पहेँलो बेसार
पहेँलो बेसर निर्माया ठोले, पहेँलो बेसर,
रे माया ठोली, पहेँलो बेसार। सम्झे काटे महिना वर्ष रुँदै काटे जोबान, आफ्नो भन्नु के छ र,
आफ्नो भन्नु के छ र निर्माया ठोले, आफ्नो भन्नु के छ र, आफ्नो भन्नु के छ र, आफ्नो भन्नु के छ
आफ्नो भन्नु के छ रे माया ठोली, आफ्नो भन्नु के छ र, आफ्नो भन्नु के छ र, आफ्नो भन्नु के छ र।
र। Thank you.
आहा, यो स्वरको बयान गर्ने कुनै शब्द छ जस्तो मलाई लाग्दैन है। दुवैजनाको एकदमै सुमधुर स्वरमा होइन गीत सुनाउनु भयो। पछिल्लो समय धेरै दर्शकले रुचाउनु भएको गीत। हामी अब भने तपाईँहरूसँग छोटो कुराकानी गर्नेतर्फ लाग्छौँ। सुनिता चाहिँ के छ अब काठमाडौँ बस्ने गरी आउनुभयो कि फर्कनुहुन्छ, फेरि हामीलाई छोडेर जानुहुन्छ, के छ?
त्यो के छ, बस्न त अब यति बस्ने भनेर आएको छु होइन। तपाईँहरूको माया होइन, दर्शकको माया साथ पाएँ, सपोर्ट पाएँ भने यतै बस्ने माहौल चाहिँ मिल्यो भने अवश्य पनि यतै बस्नेछु, कोसिस चाहिँ गर्नेछु अवश्य।
दर्शकले त पक्कै पनि सुनितालाई काठमाडौँमा बस्नु पर्यो, हामी सुनिताको आवाजमा गीत सुनिरहन चाहन्छौँ भन्नुहुन्छ होइन?
हो नि, त्यही भएर त हो नि आएको।
के छ अब सुर्खेतमा चाहिँ अब भयो, अब कर्मथलो काठमाडौँ बनाउँछु भनेर आउनुभएको हो?
बिस्तारै सोचिरहेको छु, हेरौँ बस्दै गरौँ होइन, के हुन्छ कसो हुन्छ। सकेसम्म अब यतै बस्ने बनाइरहेको छु प्लान, सोच बनाइरहेको छु।
सोच बनाउँदै हुनुहुन्छ होइन? आशा छ यहीँ बस्नुहुनेछ होइन?
अवश्य पनि।
अनि मानसिंह सरको गीत सङ्गीत त छँदैछ, युट्युबमा चाहिँ धेरै लाइभ दोहोरी पछिल्लो समय नै आइरहेछ होइन?
हजुर, आइरहेको छ, सबै खोज्नुहुन्छ होइन। ठिकै छ, निरन्तर दिन पाऊँ। अहिले जसरी मैले समय छुट्याएको छु गीत सङ्गीतमा, यसरी नै जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीतमै समय दिन पाऊँ, मेरो चाह यही छ।
पछिल्लो समय चाहिँ अब सुनिता आए पछाडि चाहिँ दुईजनाको लाइभ दोहोरी अझै रुचाउनु भएको छ दर्शकले चाहिँ है।
उति हो, राम्रो छ सुनिताको आवाज, एकदम पुरानो साङ्गीतिक सहकर्मी पनि हुनुहुन्छ उहाँ होइन। उहाँसँग पुनर्मिलन भनौँ न, फेरि यसरी गीत सङ्गीतमा हिँड्ने एउटा समय जुटेको छ। यो नियतवश धेरै वर्षको अन्तरालपछि भए पनि हामी हिँड्न पाएका छौँ। यसरी धेरैजना हुनुहुन्छ, सुनितासँग र मानसिंहसँग मात्रै नभएर होइन, सुनिताको अरूसँग मानसिंहको अरूसँग पनि जमिरहेको छ होइन।
पक्कै पनि जमिरहेको छ। अझ
विशेष त हामीलाई खोज्नु भएको हुन्छ, त्यो हिसाबले पनि सँगै प्रस्तुत भएका छौँ।
मानसिंह र सुनिता पनि भन्नुहुन्छ होइन।
हजुर
पछिल्लो समय मैले नै हेरेको थिएँ युट्युबमा, जुन मानसिंह सरको च्यानल नै छ होइन, राग मिडिया भनेर छ, धेरै दर्शकले मन पराउनु भएको छ होइन।
हजुर,
त्यसमा दुईजनाको लाइभ दोहोरी नै छ, चिया छानेको, त्यो गीत चाहिँ अझ धेरै दर्शकले रुचाउनु भएको हो कि जस्तो लाग्छ।
चिया छानेको। हजुर
जुन त्यहाँको कमेन्ट मैले पनि हेरिरहँदाखेरि दुईजनाको कमेन्ट नै एकदमै सकारात्मक पोजिटिभ देखेँ मैले चाहिँ है।
हजुर।
तपाईँहरूले कमेन्ट चाहिँ कतिको हेर्नुहुन्छ?
विशेष त कमेन्ट नै हेर्छु मैले भिडियोभन्दा पनि होइन। त्यही हो, अब सबैको कमेन्टलाई रिप्लाई गर्न त सकिँदैन, एकदम मनन गरिरहेको हुन्छु सबैको। म भिडियो ओपन गर्ने बित्तिकै सुरुमा कमेन्ट हेर्छु, त्यो पनि फर्स्ट लिस्ट हुन्छ नि।
त्यहाँको कमेन्ट नै मैले एउटा सोधिहालेँ है, तपाईँहरूले मैले भने त्यसपछि त्यो कमेन्टलाई के भन्नुहुन्छ है त?
अच्छा
त्यहाँ चाहिँ सुमधुर स्वरको आवाज दुवैजना धनी हुनुहुन्छ होइन, साङ्गीतिक यात्रा सँगसँगै छ, जीवन यात्रा पनि सँगै लिएर जानु पर्यो मानसिंह सुनिताले भन्ने कमेन्ट देखेको थिएँ, त्यसमा के भन्नुहुन्छ ल?
ल। त्यस्तो अब उहाँले हामीलाई एउटा पोजिटिभ हिसाबले हामीलाई सपोर्टको तरिकाले भन्नुभएको, उहाँको त्यो भनाइलाई हामी सल्युट गर्छौँ होइन, सम्मान गर्छौँ, आत्मसात गर्छौँ। तर उहाँले अब त्यत्तिकै राम्रो देख्ने बित्तिकै, अब भिडियोमा अनुहार देख्ने बित्तिकै ला यिनीहरूको जोडी जम्छ भन्न बित्तिकै त्यो अब जिन्दगीकै अब निर्णय लिन त गाह्रै पर्ला होइन। अब सुनितासँग त्यसरी भनिरहनु भएको हुन्छ। सुरु सुरुका दिनमा हाम्रो टिकाको र मेरो होइन धेरै भिडियोमा टिका सानो मानसिंह खड्का होइन, यिनीहरूको जोडी मिल्छ, भनौँ न बिहेसम्म गर्नुपर्छ त्यो टाइपको कमेन्ट आउँथ्यो। तर हामीले समयले जवाफ दिन्छ, हामी छुचो बन्नुहुन्न भनेर बिस्तारै भनौँ, किनकि हामी त दाइ बहिनी नै हो नि त।
पक्कै पनि।
पछिल्लो समयमा बुझ्नु भएको छ। त्यस्तै हो सुनिता पनि एकदम असल साथी हुनुहुन्छ होइन। त्यो जिन्दगीकै निर्णय चाहिँ लिइसकेको छैन।
तर धेरै नै छ है तपाईँहरूको भिडियो आउने बित्तिकै चाहिँ प्रत्येक भिडियोमा हुन्छ कि सुनिता र मानसिंह चाहिँ जोडी रियल जोडी चाहिँ हुनु पर्यो है भन्ने कमेन्ट चाहिँ मलाई अझ धेरै देखेँ कि बेसी बढी मात्रामा चाहिँ।
त्यही मौकामा अहिले तपाईँले पनि भनिदिइहाल्नु भयो।
तर मलाई पनि एकदम मन परेको हो है, किनकि तपाईँहरूको जुन स्वर छ होइन।
अहिले फेरि अझै अर्को समस्या, अमृता लामिछाने दिदीसँगको दोहोरी पनि आइरहेको छ। अमृता दिदीसँग पनि एकदमै जोडी मिल्छ भनेर भन्नुभएको छ। एकदमै तपाईँले लेखिहाल्नुभयो, त्यसमा भन्नु त केही नै छैन होइन। अब बुझेर कमेन्ट गर्दा राम्रो।
पक्कै पनि मलाई चाहिँ केही साथीहरूले भन्नुभएको प्रश्न, दर्शक नै हुनुहुन्छ तपाईँहरूको, धेरै दर्शक तपाईँहरूलाई मन पराउनुहुन्छ अरे, सुनिता बिसी मलाई एकदम मनपर्छ भन्नुहुन्छ, मानसिंह खड्का मनपर्छ भन्नुहुन्छ होइन।
हजुर
उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ सुनिता चाहिँ साथी हो होइन, अमृता दिदी हो, त्यसरी टिका सानो बहिनी हो, त्यही भएर सुनितासँग चाहिँ ठिक छ है भन्नुभएको हुनसक्छ है।
हजुर।
त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ कि किन
एकदमै मैले सम्मान गर्ने पर्सन हो उहाँ, किनकि अब गीत सङ्गीतमा काठमाडौँमा पछाडि आए पनि म उहाँको फ्यान हो, मभन्दा पनि सिनियर ठान्छु म उहाँलाई होइन। त्यही नै हो, मैले सम्मान गर्ने साथी हुनुहुन्छ। मैले सम्मान गर्ने साथीमध्येको एकजना उहाँ सुनिता बुढा पनि हुनुहुन्छ।
धेरै पहिलादेखि नै सुनिता बुढा छेत्री भनेपछि रेडियोमा सुन्दै आएको थिएँ भनेर मानसिंह सरले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा होइन।
त्यस्तो हो,
सुनिताजीले चाहिँ रेडियोमा प्रोग्राम चलाउनुहुन्थ्यो, मानसिंह सरले सुन्नुहुन्थ्यो होइन, श्रोता हुनुहुन्थ्यो होइन।
म श्रोता।
त्यति बेला हुन्छ नि मानसिंह सरलाई यति बेला अलि सँगै हुनुहुन्छ होइन, त्यो
उहाँले कल गर्नुहुन्थ्यो।
हजुर।
रेडियो सुनिरहँदाखेरि चाहिँ सुनिता यस्तै हुनुहुन्थ्यो होला भनेर कस्तो सोच्नुहुन्थ्यो त्यति बेला, अहिले कस्तो पाउनुभयो?
रेडियोमा बोल्ने मान्छे भन्ने बित्तिकै त अब एकदम हेभी ठुलो हुन्छ नि होइन, त्यो हाइटमा पनि एकदम ठुलो, त्यस्तो इमेजिन गरेको थिएँ मैले। अनि पछि भेट हुँदा त सानो उस्ता उस्तै लाग्यो, अचम्म लाग्यो मैले। सोचेभन्दा त धेरै फरक हुँदो रहेछ। उहाँ सुनिता मात्रै नभएर हाम्रो आदरणीय दाइ शेरबहादुर आचार्य होइन, एकदमै मिठो गीत गाउने मान्छे। उहाँले रेडियोमा बोलिरहँदा मैले सुनिरहँदा चाहिँ सबैजनाकै त्यो रेडियोमा काम गर्ने मान्छेहरू एकदमै ठुलो ठुलो हाइटहरूमा अब एकदमै हुन्छ नि, फरकै हुन्छ होला जस्तो सोच्थेँ मैले। त्योमा गाउँको मान्छे, त्योमध्ये एकदमै लाटो मान्छे त्यो बेलाको। अनि हेर्दाखेरि त अब सबै उस्ता उस्तै मान्छे नै रहेछ नि, पछि त केही नै भएन। पहिला सुरुमा त त्यही नै हो, मैले मात्रै होइन हजारौँ श्रोताहरूले सोच्ने कल्पना गर्ने त्यही नै हो जस्तो लाग्छ।
कस्तो हुनुहुन्छ होला भन्ने होइन। त्यसको सुनिताले चाहिँ हुन्छ नि रेडियोमा फोन गरिरहँदा चाहिँ मानसिँह खड्का चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर कल्पना गर्नुभएको छ, त्यति बेला कस्तो पाउनुभयो?
एकदमै मलाई याद छ। म पनि सुरु सुरु भर्खरै थिएँ रेडियोमा जोइन भएको होइन, उहाँले कल गर्नुभयो। त्यो उहाँले त्यो शब्द भनेपछि मलाई चाहिँ उहाँलाई एकदमै छिटो देख्न मन लागिरहेको थियो, जुन शब्द यहाँले भन्नुभएको थियो म त्यो कहिले पनि बिर्सिन्न।
कार्यक्रम खेलौँ जुहारी है।
हामी बुलबुल एफएममा प्रोग्राम चलाउँथेँ, गुण बनाउँथे तिमीले फुल पारे त होइन।
के छ त्यो शब्द भन्न मिल्छ यति बेला?
अनि यो शब्द उहाँले भनेपछि म त एकछिन अड्क्याएको थिएँ, मलाई आउँदै आएन कि यसको रिप्लाई दिन।
शनिबार है, शनिबार शुक्रबार आउँथ्यो। शनिबार कार्यक्रम थियो, शेरबहादुर आचार्य अनि सुनिताले कार्यक्रम चलाउनुहुन्थ्यो।
त्यसपछि
लेडिजले फोन गर्यो भने शेरु दाईसँग दोहोरी खेल्नु पर्थ्यो 2-3 टुक्का, जेन्ट्सले फोन गर्यो भने उहाँसँग खेल्नु पर्थ्यो।
सुनितासँग
फोनै नलाग्ने, जति बेला पनि व्यस्त व्यस्त हुन्थ्यो, एकदम भाग्यले फोन लाग्थ्यो त्यो बेला। उत्कृष्ट पनि भएको थियो म त्यो हप्ताको। धागो राम्रो रेशम किराको होइन, साह्रै मनपर्ने गीत, त्यसैमा दोहोरी खेलेका थियौँ।
एकदमै त्यो याद छ मलाई। अनि यहाँले त्यो शब्द भन्दा चाहिँ म एकछिन रोकिएकै थिएँ कि मलाई आएन क्या रिप्लाई दिन। अनि त्यसपछि यति मिठो गाउने मान्छे को रहेछ होला, को होला भन्ने एकदमै देख्न एकदमै एकदमै इच्छुक थिएँ क्या म त्यति बेला होइन।
कस्तो होला होइन?
त्यसपछि हाम्रो भेट चाहिँ कहाँ भयो पहिलो भेट त्यो त खासै
त्यसको एक
त्यसपछि लगत्तै कति
याद छैन,
डेढ वर्षपछि अब
समयपछि भेट भयो?
अलि धेरै पछि भेट भयो
म गाउँमा बस्थेँ। 12 +2 सकाएपछि म ब्याचलर पढ्न सदरमुकाम गएँ। त्यहाँ गइसके पछाडि मङ्गलगढी एउटा श्याम केसी दाईले आयोजना गर्नुभएको थियो। बागिना समूहका सम्पूर्ण कलाकारसहित हाम्रो एउटा त्यहाँ कार्यक्रम भयो। फर्स्ट भेट त्यहीँ हो जस्तो लाग्छ मलाई चाहिँ।
सायद। एकदमै हामीको लागि
ठ्याक्क कसरी भेट भयो हुन्छ पहिलो भेट चाहिँ? ठ्याक्क अब रेडियोमा सुनेको मान्छे।
मलाई त्यहाँ दोहोरी गाउने मान्छे चाहिएको छ मानसिँह, तिम्रो सम्पर्कमा कोही गायिका हुनुहुन्छ कि भनेर दाइले भन्नुभयो, त्यहाँको आयोजक दाइले। दाइ मैले देखेको त छैन, आवाज साह्रै राम्रो, दोहोरी साह्रै मिठो गाउने गायिका यहाँ सुर्खेतमै हुनुहुन्छ, बुलबुल एफएममा कार्यक्रम चलाउनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेपछि हुन्छ होला भने मैले। त्यसपछि त्यहाँको सेरु दाईसँग नम्बर माग्यौँ। त्यसपछि सुनितालाई फोन गरेर आउनुभएको,
त्यसपछि
त्यही कार्यक्रममा भेट,
दाइले बोलाउनु भएको कि मैले नम्बर दिएको।
कार्यक्रममा दोहोरी गाउनका लागि भेट भयो होइन?
त्यहीँ भेट भयो।
त्यसपछि निरन्तर हुनुहुन्छ सँगसँगै सहकार्य,
त्यो त हामी धेरै सँगै कार्यक्रममा धेरै हिँड्यौँ हामी त।
त्यस पछाडि त पश्चिमको लगभग धेरै जिल्लाहरूमा सँगसँगै स्टेज कार्यक्रम धेरै सेयर गऱ्यौँ। अनि मैले पनि रेडियोमा काम गर्ने अवसर पाएँ। एउटै कार्यक्रम छुट्टा छुट्टै, उहाँले त्यसपछि भेरी एफएम चलाउनु भयो, मैले जागरण एफएममा कार्यक्रम चलाउँथेँ, एउटै कार्यक्रम चलाउँथ्यौँ। तर हजुर,
एउटै कार्यक्रम छुट्टै छुट्टै रेडियोबाट चलाउनुहुन्थ्यो होइन? र त्यसपछि सँगसँगै गीत सङ्गीतको यात्रामा हुनुहुन्छ होइन? दुवैजना काठमाडौँमा बसेर सहकार्य गर्दै हुनुहुन्छ। अब काठमाडौँको बसाइ चाहिँ रमाइलो हुन्छ होइन सुनिताको चाहिँ?
हेर्नेहरूलाई रमाइलो, भोग्नेहरूलाई त त्यही नै हो।
गाह्रो कति गाह्रो छ
हजुरले पनि भोगिरहनु भएको छ होइन?
कस्तो लाग्छ अब चाहिँ हुन्छ नि सुनेको र आफू बस्दाखेरिको काठमाडौँको बसाइ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन। म त कति 2-3 हप्ता भयो, मलाई त खान मन, निन्द्रा, भोक त्यो सबै कस्तो कस्तो छ नि, एकदमै गाह्रो के। अब हुन त म आउने जाने त भइरहेको थियो होइन, तर पनि अब यहीँ बस्नुपर्छ, अब चाहिँ केही गर्नुपर्छ भन्ने सोच भएर होला सायद एकदमै कता कता चिन्ता होइन, चिन्ता लाएर खान पनि मन नलाग्ने त्यो भएर चाहिँ अब साथीहरूले चाहिँ तपाईँ त दुब्लाइसक्नु भएछ काठमाडौँ गएर भन्नुभएको थियो। अलिकति कता कता मनमा चाहिँ अब चाहिँ के गर्नुपर्छ, के गर्ने होला, कसो गर्ने होला भन्ने चिन्ता चाहिँ एकदमै लागिरहेको छ।
ठ्याक्कै हुन्छ नि यहाँ बसेर चाहिँ सुर्खेतको ठ्याक्कै के चिज नै याद आउँछ सबैभन्दा बढी के?
एकदमै मलाई त रेडियो गएको होइन, श्रोताहरूले अझै फोन गरिराख्नुहुन्छ, कहिले आउनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ, कहिले आउनुहुन्छ, हामी त रेडियो नै बन्द गर्न, हामीले तपाईँको रेडियो सुन्दैनौँ तपाईँ नभएर भनेर पनि म्यासेज गरिराख्नु भएको थियो। एकदमै फेरि पनि एकचोटि खेलौँ जुवारी भन्ज्याङ चौतारी गएर एकैछिन चलाउन मिल्ने भए त, नजिकै भए त चलाएर आउँथ्यो जस्तो लाग्छ। एकदमै धेरै रेडियोकै याद आइरहेको छ मलाई।
भनेपछि मुडेर गाउँ कि गुडेर गाउँ भएको छ होइन? एकदमै यादहरू रहनेछन् होइन? कर्मथलो बनाउन आइसक्नु भएको छ। पक्कै पनि धेरै दर्शकले सुनिता बिसी भनेर चिनिसक्नु भएको छ, अझै धेरैले चिन्ने बेला मौका आउँदैछ होइन गीत सङ्गीत मार्फत।
हवस्।
अब भने हामी एउटा गीतमा दोहोरी सुन्छौँ, रमाइलो दोहोरी दुवैजनाको आवाजमा कुन भाकामा सुन्छौँ? एकदमै रमाइलो, तपाईँलाई सजिलो लाग्ने भाका हुन्छ नि। पछिल्लो समय मैले भनेको हुन्छ भने चाहिँ पछिल्लो समय चिया छानेको भाका दुईजनाको मैले हेरेको थिएँ होइन, त्यसले गर्दा मलाई एकदमै मन परेको थियो।
ए
त्यसले गर्दा त्यही भाका कतिको सम्भव छ?
हुन्छ,
हुन्छ।
भाकाहरू त धेरै छ, धेरै भाकाहरूको भेटभाटमा अब यहाँको रोजाइ हुन्छ, हामी कोसिस गर्नेछौँ।
दर्शकको पनि हुनसक्छ होइन।
अमृत सापकोटा कमला घिमिरेको आवाजमा रहेको निकै सबैजनाले मन पराउनु भएको थियो यो भाका पनि। रमेश विजी दाईको शब्द, खेम सेन्चुरीको लय छ, कोसिस गर्छौँ। सारङ्गीमा बालाराम गन्धर्व हामीले के को उठाउने सन्दर्भ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बालाराम गन्धर्व हामीले के को उठाउने सन्दर्भ चिया छानेको, बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको। स्याबास।
हे मौका संजोग सबजना भेट भएछ भन तिमलाई, के भन्न मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना भेट भएछ भन तिमलाई, के भन्न मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति भनम पिरती लाम है त हाम्रै देशको बारेमा गम है त चिया छानेको, बोलीले हँसाउन कति जानेको, पिरती लाम है त हाम्रै देशको बारेमा गम है त चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको। स्याबास।
हे तिम्रो मेरो चिन्ता छ देशैमा माया लगाम, रमाम है यसैमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, चिन्ता छ देशैमा माया लगाम, रमाम है यसैमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे देश बिग्रिया छ के गर्ने के गर्ने माया मात्रै लाउने कि बेगर्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, के गर्ने के गर्ने माया मात्रै लाउने कि बेगर्ने चिया छानेको, ओहो बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको। स्याबास।
हे बसेकी छु अहिले साकुरी वास्तै व्यस्तै, गर्दैनौ निष्ठुरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बसेछु कोरी वास्ता व्यस्ता, गर्दैनौ निष्ठुरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ला है ओहो। तिमीलाई चित्त बुझिन केमा मुटु दिन्छु, सानोले मागेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बुझिन केमा मुटु दिन्छु, मायाले मागेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बाबै बोलीले हँसाउन कति जानेको। स्याबास।
हे साँचो हो कि झुट बोल्छ थाहा छैन, 3 हप्ता भो भेटघाटै भएको छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, गर्छौ खै थाहा छैन, 3 हप्ता भो भेटघाटै भएको छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Oh my God. हे किन विश्वास गर्दिनौ लुरेको आजै रहेछ, भेटो नजुरेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, गर्दिनौ लुरेको अझै रहेछ, भेटुन जुरेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको। स्याबास।
हे तिम्रै कारण भेट्ने दिन जोटेन, जति फोन हाने नि उठेन, चिया छानेको बोलीले हँसाउन कति जानेको, भेट्ने दिन जुटेन, जति फोन हाने नि उठेन, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आहा। हे कताबाट उठाउँ त मैले मेरो मोबाइल, बोकी छौ आफैले चिया छानेको, बोलीले हँसाउन कति जानेको, उठाउँ त मैले मेरो मोबाइल, बोकी छौ आफैले चिया छानेको, बोलीले हँसाउन कति जानेको, लौ लौ बोलीले हँसाउन कति जानेको। स्याबास।
हे मुटुभित्र मायाको फाइल छ तिम्रो होइन, तिम्रो झैँ मोबाइल छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, मुटुमा फाइल छ तिम्रो होइन, तिम्रो झैँ मोबाइल छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हो र? हे भेट्न भइने काँटाडा बन्या थिए हो र साँच्चै मेरै हो भन्या थिए चिया छानेको, बोलीले हँसाउन कति जानेको, काँटाढा बन्या थिए हो र साँच्चै मेरै हो भन्या थिए चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको। स्याबास।
हे चोखो माया छु मनमा लिएको, भन बरु कसलाई छौ दिएको, चिया छानेको बोलीले हँसाउन कति जानेको, छु मनमा लिएको भन बरु छौ कसलाई दिएको, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे रहन्छौ आखिर तिमीले लिएको छु कि कतै, मानसिंहलाई दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीले लिएको छु कि कतै, मानसिंहलाई दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको।
हे लाग्छ मलाई चालले फसाउँछौ सधैँ बाङ्गो, बोल्छौ र हँसाउँछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए चालले फसाउँछौ सधैँ बाङ्गो, बोल्छौ र हँसाउँछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हजारौँमा तिमीलाई एक रोज्दा नि हाँस्ने होइन, हँसाउन खोज्दा नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीलाई एक रोज्दा नि हाँस्ने होइन, हँसाउन खोज्दा नि चिया छानेको, सुरूपा बोलीले हँसाउन कति जानेको, बाबै बोलीले हँसाउन कति जानेको। स्याबास।
हे चोखो माया तिमीसँग गाँस्ने छु मनको कुरा, बुझे पो हाँस्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको,
कुरो बिहेको बुझ्ने मौका कहाँ छौ र दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, म कुरो बिहेको बुझ्ने मौका कहाँ छौ र दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, कसम बोलीले हँसाउन कति जानेको।
हे भन्छौ भने तिम्रैलाई मर्ने हो भन न त, के गर्न पर्ने हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिम्रैलाई मर्ने हो भन न त, के गर्न पर्ने हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे अरू मलाई केही पनि चाहिन्न, अलि शङ्का गर्छौ त्यो पाइन्न, चिया छानेको बोलीले हँसाउन कति जानेको, केही पनि चाहिन्न धेरै शङ्का गर्नलाई पाइन्न, चिया छानेको आहा बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। स्याबास।
हे माया बिना बाँच्ने कुन छ नि, जहाँ माया त्यहाँ शङ्का हुन्छ नि, चिया छानेको बोलीले हँसाउन कति जानेको, बाँच्ने कुन छ नि जहाँ माया त्यहाँ शङ्का हुन्छ नि, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सलललल। हे चङ्गा धान्न नसक्दा धागोले लङ्का टिप्ला, शङ्खाको आगोले चिया छानेको बोलीले हँसाउन कति जानेको, नसक्दा धागोले लङ्का टिप्ला, शङ्खाको आगोले चिया छानेको बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको।
त्यति साह्रो अप्ठ्यारो भाषा र मैले शङ्का गरे पो कहाँ छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, अप्ठ्यारो भाषा र मैले शङ्का कहाँ छ र चिया छानेको, बोलीले हँसाउन कति बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले कति बोलीले हँसाउन कति जानेको।
अप्ठ्यारो भएको छ र मैले शङ्का गरेको कहाँ छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति, बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको होइन, कहाँबाट आउँछ यति मिठो शब्द? साँच्चै नै साह्रै नै मिठा मिठा शब्द भन्नुभयो होइन। माया प्रेमको खुलासा भयो यहाँ चाहिँ अहिले आएर।
सबै वास्तविक गीत हुँदैन, सबै गीत वास्तविक हुँदैन, सबैले बुझ्नु भएको छ।
हुँदैन, बुझ्नु भएको छ।
निरज सरले कोट्याउँदै माया प्रीतिमै
ठ्याक्क आइपुग्यो है। मलाई चाहिँ यो साँच्चै यो जोडी हेर्दा चाहिँ मलाई नै होइन मनदेखि लाग्ने कुरा हो यो, जुन कमेन्टमा मैले पढिरहँदाखेरि पनि रिल रियल रिल रियल भन्दा चाहिँ मलाई नै लाग्ने भएर चाहिँ मलाई चाहिँ आज
हजुरले पनि कमेन्ट गर्नुभएको छैन कतै?
शङ्का
शङ्का लाग्यो।
त्यसमा लाइक चाहिँ गरेको छु है, मैले लाइक गरेको छु मैले धेरै ठाउँमा। पक्कै पनि मिठो गीत गाएर सुनाइदिनु भयो, त्यसका लागि धेरै धेरै मनमुटुबाट धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
र हामी कुराकानीको क्रममा छौँ होइन, दुईजनाको आवाजमा नै रहेको गीत एल्बम हुन्छ नि, कुनै के छ, कुनै दिन हामीले सुन्न पाउँछौँ?
हजुर छ, पहिला पनि हामी पन्छी बाजा गीत गाएका छौँ होइन, परार साल होला सायद, त्यो नौमती तालैमा सानो तिमीलाई झ्याइँ पार्न आउँदैछु अहिलेको सालैमा। त्यसपछि लाइफमा फर्स्ट टाइम एउटा रेडियो नेपालको लोकगीत कार्यक्रममा हामी दुईजनाले एउटा गीत गाएको थियौँ, सेलेक्ट भएर त्यो फ्री रेकर्ड पनि भएको थियो, त्यसमा पनि छ। सँगै हाम्रो बालाराम गन्धर्व आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको कम्पोजमा एउटा गीतको तयारी पनि छ, हामी गाउनेछौँ।
छिट्टै बजारमा आउनेछ अनि हामीले सुन्न पाउनेछौँ होइन।
आउँदैछ एकदम।
गीत सङ्गीतमा नै हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ होइन। मानसिंह सरको चाहिँ प्रोग्रामको कुरा आइरहेको थियो अरे होइन, के छ कहिले छ यो चाहिँ?
हजुर, यो महिनाको लागि चाहिँ 20 गते र 25 गतेको लागि आज बिहान फिक्स गरेको ओखलढुङ्गामा 25 गते, 20 गते भ्यालीमै छ।
तत्कालीन त्यही हो ल, त्योभन्दा अब आउला होइन।
तत्कालीन प्रोग्राममा चाहिँ भोलिका दिनमा पक्कै पनि अब प्रोग्रामको सिजन पनि आउँदैछ होइन, प्रोग्राममा चाहिँ कतिको हिँड्नुपर्छ पछिल्लो समय चाहिँ सुनिता चाहिँ?
हजुर,
म पनि यहाँ आएदेखि पनि शमशेर जान्छु होइन, के अरे त्यहाँ पनि कार्यक्रम थियो, त्यहाँ गएँ 2-3 दिन।
बाँके जानुभयो।
अब 25-26 गते मेरो पनि छ बर्दिया, जाँदैछु।
बर्दिया जाँदै हुनुहुन्छ होइन, दुईजनाको सँगै चाहिँ छैन भनेपछि
सँगै।
25 गते नै हो भने उहाँको बर्थडे, मेरो ओखलढुङ्गा।
जिल्ला नै फरक पऱ्यो होइन पक्कै पनि। र अब लगभग हामी चाहिँ अन्त्यतिर छौँ, तपाईँहरूसँग छोटो मिठो कुराकानी गर्ने प्रयास गऱ्यौँ, गीत पनि सुनिसकेका छौँ होइन। पछिल्लो समय सुनितालाई धेरै मन पराउने दर्शक बढिरहनु भएको छ होइन, यति बेला पनि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई त के भनौँ, म जति मैले भने पनि कमै हुनेछ होइन। एकदमै मेरो सानोतिनो नमस्कार, मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले मिठो छ भन्दा चाहिँ मलाई यति आनन्द लाग्छ नि, त्यो कमेन्ट हेर्दा चाहिँ यति खुसी हुन्छु म। मलाई खाना नखाए पनि साँच्चीकै यहाँहरूको कमेन्ट हेऱ्यो भने त्यो चाहिँ मलाई खाना खाए जस्तै फिल हुन्छ होइन। एकदमै माया धेरै गर्नुहुन्छ, खुसी लाग्छ यहाँहरूको मायाले, यहाँहरूको साथले। सुनिता बुढा छेत्री, सुनिता विसी भन्ने चाहिँ चिन्नु भएको छ, चिनिदिनु भएको छ, माया गर्नुहुन्छ हर्टली, एकदमै thank you so much भन्न चाहन्छु।
अझै धेरै माया गर्नु होला होइन।
हजुर, अझै धेरै माया, यति धेरै यति धेरै क्या हो नि।
त्यसै गरी यति धेरै होइन, यति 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 भनेर नसक्नु होइन। त्यसै गरी मानसिंह सरलाई पनि के भन्नुहुन्छ अन्त्यमा?
बारम्बार भनिरहेकै कुरा हो, सुनिताजीले पनि भनिसक्नु भएको छ। सदैव यहाँको निस्वार्थ साथ, सहयोग, माया होइन, निरन्तरता पाइरहँ। जबसम्म यहाँको मायाको अपेक्षा मात्रै भन्दा पनि यहाँको माया सँगसँगै हामीले पनि यहाँलाई दिन पर्ने कुराहरू दिने कोसिस गरिरहनेछौँ। तपाईँको आशीर्वाद शिरमा राखेर त्यही हो, जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीतमा हिँडिरहने कोसिस गरिरहनेछौँ। कस्तो लाग्छ केही राम्रो राम्रो भनेर फुरुक्क भन्दा पनि केही कमी कमजोरी औँल्याइदिनु भयो भने अझै हामीलाई सजिलो हुन्छ, सुधार्ने मौका पाउनेछौँ भन्छौँ। कमेन्ट त धेरै गर्नुहोला, तपाईँ कहाँबाट गर्नुहुन्छ, कहाँ बसेर हेर्दै हुनुहुन्छ, कुन शब्द मन पर्यो, कुन गीत मन पर्यो, के चिज मन पर्यो, हरेक कुरा भनिदिनु होला र भनिरहनु पनि भएको छ। अत्यन्तै खुसी छु। उहाँ र हामी त एकअर्कामा परिपूरक जस्तै भइहाल्यौँ। हाम्रो सम्बन्ध नङ र मासुको नजिकको पाहुना, हरेक कुरा सेयर गर्न मन लाग्छ, सुखमा होस् या दुःखमा होस्। त्यसैले यस्तै हाम्रो आत्मीयता अझै बढ्दै जाओस् भन्न चाहन्छु। र अर्को कुरा, यो च्यानल तपाईँले हेर्नु भएको छ, सब्सक्राइब छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रा राम्रा भिडियो आगामी एपिसोडमा पनि ल्याउनु हुनेछ उहाँहरूले। लाइक गरिदिनु होला, भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला भन्छु।
त्यसै गरी हामीसँग यति समयसम्म होइन जुन मिठो धुनमा सारङ्गी बजाएर साथ दिनुभयो, अन्त्यमा दाइलाई मैले सोधेँ होइन, मानसिंह सर र सुनिता विषयको बारेमा केही भन्नुहोस् न।
हजुर, मैले अब भनिरहनु भन्दा पनि श्रोताहरूले हेरिरहनु भएको छ। अब मलाई त यो लाग्छ, अब यो मदन र मुनाको जस्तै जोडी
Oh my God.
बल्ल कुरा आयो नि त।
यो स्वर अहिले जुन अब मैले त्यसो अब जोडी भन्न अब बिहे गरेको भन्न खोजेको होइन कि यो स्वरले उहाँको जस्तै मदन र मुनाको जस्तै यो अजम्बरीको यो जुन शब्द छ यो देश विदेशमा पनि अब उहाँहरू प्रोग्राममा जान सक्नुहोस्, उहाँको नेपाली
हजुर, अजम्बरी हुनुहुन्छ होइन।
Thank you.
दाजुभाइले पनि बोलाउन सक्नुहोस् भनेर मैले भन्न चाहेँ। अनि उहाँहरूले अब हाम्रो जज नै अब श्रोता हुनुहुन्छ, अनि यसको लागि धन्यवाद छ।
दाइलाई पनि धेरै धेरै धन्यवाद, यो समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेका लागि छुट्टिन्छौँ। हवस् त, नमस्कार।
Okay, नमस्ते।
हवस् त।